त्यही जग्गामा पुग्छ।
अघि हामीहरू जुन रहेको जग्गा छ यो बाटो हुँदै जाने हो। यसरी यो बाटो माथिको छ। यो चाहिँ सस्तो जग्गा है, तपाईँहरूलाई एकदम सस्तोमा चाहियो भने रोपनीको 15 लाखमा छ यो हाम्रो। यहाँ चाहिँ तपाईँले विशेष गरी यो बुद्ध चित्तको आजभोलि यो बिजनेस हुँदो रहेछ। एउटा बोटको 20 लाखमा 5 वर्षको लागि एग्रिमेन्ट गरेर चलाउँदो रहेछ यो ठाउँमा। तपाईँहरूले पनि यो अब हेर्दाखेरि अब भिराला जस्तो छ यस्तो छ भनेर चिन्ता गर्नु पर्दैन, किन भन्दा तपाईँलाई 5 वर्षमा एउटा रुखबाट, एउटा रुख भयो भने त दाइ 20 लाख, 10वटा रुख भयो भने त 1 करोड आइहाल्यो नि होइन? 5वटा रुख भयो भने, 5वटा रुख भने 1 करोड हो। त्यो बिजनेस पनि दामी रहेछ, तर अमेरिकै जानु नपर्ने रहेछ। अमेरिका गएर काम छैन नि त अहिले, ट्रम्पले खेदाइरहेछ के जानु। यही मेन रोड यही हो, अनि यही जग्गा हो है। तपाईँले यहाँ बिजनेस गर्न सक्नुहुन्छ बुद्ध चित्त रोपेर। ल यतातिर टन्नै गरेर रहेछ आजभोलि। एउटा बोटको 20 लाख भनेपछि त राम्रै हो नि। 5वटा बोट रोप्नुहोस्, 1 करोड कमाउनुहोस्, 5 वर्ष लिजमा दिने है। फेरि मैले एउटा राम्रो आइडिया सुझाव दिएको, लिजमा दिने, नबेच्नुहोस् फेरि, जग्गा बेचेर फेरि काम छैन। लिजमा दियो भने फाइदा हुन्छ कि। अनि अर्को 5वटाको मात्र है, अहिले यो हिसाबमा 5वटाको मात्र निकालेको छौँ, त्यस्तो त कति आउँछ होला यहाँ होइन। अब यहाँको वातावरण, पानी अनि यहाँको हुन्छ नि यो जमिनले फलाउँछ कि फलाउँदैन त्यो बुझेर गर्नु है। फेरि गर्नु भन्ने बित्तिकै आएर झ्यामझुम गर्ने पनि होइन। यहाँको माटो चेक गर्नुहोस्, यहाँको यो भूमि विज्ञान हुन्छ होइन, त्यो जुन व्यक्ति हुन्छ नि उहाँलाई सोध्नुहोस्, यहाँको माटो लानुहोस्, यहाँ फल्छ कि फल्दैन, यहाँ कतिको फाइदा छ भनेर बुझेर लगानी गर्नु होला। फेरि मैले बिजनेस गर्नुहोस् भन्ने बित्तिकै पनि गर्ने होइन। आजभोलि समाज राम्रो छैन, समाजमा राम्रो मान्छे छैन भनौँ न, कति मान्छेहरू ठग हुन्छ, फटा हुन्छ है, उनीहरूले फसाउनु पनि सक्छ। त्यही भएर मैले गर्नुहोस् भन्दैमा गर्ने पर्ने पनि होइन, आफै बुझ्नुहोस्। यहाँको माटोहरू लानुहोस्, यहाँको बिरुवाहरू ल्याएर सोध्नुहोस् के कस्तो छ, पानीहरू होइन, ठाउँहरू, गाडी आउँछ कि आउँदैन, वातावरण बुझ्नुहोस्, हावापानी, अनि बुझेर मात्र लगानी गर्नुहोस् है। फेरि आएर ठ्याक्कै लिनुहोस् भन्ने बित्तिकै लिने होइन, राम्ररी बुझेर गर्नु न, अनि तपाईँलाई पनि फाइदा हुन्छ होइन। तपाईँलाई फाइदा भयो भने तपाईँले मलाई आशिष पनि दिनुहुन्छ है, मलाई अब भनौँ न धन्यवाद पनि दिनुहुन्छ। तपाईँहरूलाई राम्रो होस् कि सकेसम्म। अनि यहाँ कहीँ कहीँ ठाउँमा चाहिँ बाटो बिग्रिएको रहेछ, राम्रो आउनु होला, त्यही हो, बाटो बिग्रिएको छ। अनि यहाँको अस्तिको बाढीले कहीँ कहीँ अलिअलि त्यस्तो धेरै चाहिँ होइन, अलिअलि बिग्रिएको रहेछ। आउँदाखेरि चाहिँ हाम्रो यो लेले भएर आउनु होला, लेलेतिरबाट चाहिँ बाटो एकदम राम्रो छ। ल है, अरू केही जिज्ञासा छ भने हाम्रो नम्बर दिएको छ डिस्क्रिप्सनमा, उहाँको नम्बरमा फोन गरेर सोध्नु न। ल है त, अरू केही छ भने फोन गर्दा हुन्छ। यो जग्गामा चाहिँ स्पेसल्ली तपाईँले चाहिँ बुद्ध चित्त अनि के को बोट छ अरे दाइ, ओखरहरू रोप्न सक्नुहुन्छ चाहिँ। यो हेर्न सक्नुहुन्छ, यो बोरा छ नि, यो बोराहरू राखेको चाहिँ बुद्ध चित्तको रुखहरू रे। ल तपाईँले पनि अब अवसर हो, बुद्ध चित्तको बिजनेस गर्न चाहनुहुन्छ भने नि मिल्ने खालको छ यो जग्गा, जस राम्रो छ। अनि के अरे 20 लाखमा एउटा रुखको 20 लाखमा लिएको भने नि दाइ
5 वर्षसम्म चाहिँ उसले चलाउँछ कि
उसले चलाउनु पायो, एउटा बोटमा 20 लाख तिर्नु पऱ्यो। महिनाको 20 लाख तिर्ने कहिले कति?
होइन, त्यही त्यति वर्ष 5 वर्ष 20 लाख त्यति
5 वर्षको एउटा रुखको 20 लाख। ए ल तपाईँहरूले नि यहाँ यसरी यो दाइको जग्गामा किनेर होइन बुद्ध चित्त रोप्नु पनि सक्नुहुने रहेछ। त्यो बिजनेस पनि मैले यहाँ आएर दाइको मुखबाट थाहा पाएँ अहिले। 5 वर्षको 20 लाख त्यो रुख बेच्ने रहेछ है, 20 लाखमा बेच्न सक्नुहुन्छ। यहाँ हेर्नु नि, यहीँ गरिरहेको रहेछ ओखर सोखर होइन, बुद्ध चित्त। ल अरू केही जिज्ञासा छ भने दाइलाई सम्पर्क गर्नु न। अनि हाम्रो अर्को जग्गा पनि रहेको छ है, यो हाम्रो 4 रोपनी 4.5 रोपनी छ यहाँ। आनाको चाहिँ 3.20मा काटेर दिने भन्नुभएको छ। अनि प्लस अब उहाँको यहाँ 16 लाखमा एउटा घर पनि छ 5 आनामा बनेको। अनि यो अब यो दुइटाको भिडियो हेर्नुलाई चाहिँ तपाईँले अरू भिडियोमा हेर्नुहोस्, हामीले राखिदिन्छौँ त्यो भिडियो पनि। अब यसको साथसाथै अब हामी अर्को उहाँको जग्गा रहेछ, उहाँको पुर्खौली सम्पत्तिहरू हो यो। उहाँलाई अहिले विदेश जान लागेको भएर अलि राम्रै देश जान लाग्नु भएको रहेछ, त्यही भएर अलिक सस्तोमा दिनु खोज्नु भएको छ उहाँले। यहाँ अब उहाँको फ्यामिलीहरू भनौँ न अब बाहिर जानु खोज्नु भएर मिलाएर दिनुभएको छ। अब जग्गा यहीँ नजिक छ अरे उहाँको सस्तोमा अर्को पनि है खानाको। अब कति कति छ दाइ यहाँ चाहिँ? हजुर,
15 लाख रोपनी।
रोपनीको 15 लाख।
गोरेट बाटो त्यहाँ पनि?
गोरेटो त्यो रोड नै अघिल्लो
ए अघिकै बाटो, त्यो ठुलै बाटो भयो होइन, 20 फिटकै, अलिक पाखो पाखो पऱ्यो।
अलिक पाखो पाखो पऱ्यो।
ल यो गोन्जेक्सन गाउँपालिका हो। अनि वडा चाहिँ यहाँनिर होइन, यो तलतिर ठ्याक्कै पारिपट्टि गोन्जेक्सन गाउँपालिका वडा नम्बर कति रे दाइ? 2 5 4।
पहिला चाहिँ 5 थियो, अहिले 4 हो।
ए पहिला 5 थियो। अनि यहाँ अहिले पर्सनल आफ्नै युजको लागि यहाँ यस्तो बस्ने ठाउँ एउटा दामी बनाएको छ नि यहाँ।
यो चाहिँ त्यो मलाई छ नि त यसमा तपाईँको त्यो यो पालिका हो भनेर तपाईँको देखेर त्यो मैले देखेर चाहिँ त्यो डिस्टेन्समा राख्ने कुरा हुन्छ। त्यो बोल्ने त बोल्नेको छुट्टै भइहाल्यो। त्यो देखेर अलि देखेर चाहिँ होइन यो भएर भन्नु न मलाई, म देख्छु होइन।
यहाँ हेर्नु सक्छ, यो चाहिँ के आफ्नै पर्सनल गुम्बा बनायो क्या यहाँ
राईले बनाएको
राईहरूले पनि मान्छ र?
त्यो सबै कम्पाउन्ड हेरेर उसले यो गुम्बा पनि बनायो।
ए
आउँछ टाइम टाइम आउँछ, यहीँ बस्छ।
पूजासुजा गर्ने होला है। राईहरू पनि बुद्धिस्ट हो र होइन नि होइन? उनीहरू त किराँती होइन र, किराँत धर्म मान्ने होइन र
राई तामाङहरू भन्ने सब त्यो बुद्धिस्टै हो होइन।
बुद्धिस्ट
अब कहिले अब यस्तो के कहिले अब कहिले हिन्दूमा,
होइन। मैले चाहिँ ऊ प्रकृति पूजा गर्छ नि उनीहरूले, यस्तो जङ्गलहरू हुन्छ नि, थाहा छ नि तपाईँलाई किराँतीहरू त्यस्तो हो नि त खास जस्तो लाग्छ क्या मलाई पनि। अब
अहिले कोही क्रिस्चियन छ,
सबै धर्म त एउटै हो, राम्रो हो,
आफ्नो आफ्नो इच्छा हुन्छ होइन,
सबै राम्रै हो धर्म सबै। मलाई चाहिँ कस्तो लाग्छ, जसले जस्तो माने नि आफूले जाने अनुसारले मान्नुपर्छ धर्म भनेको।
एउटै हो।
धर्ममा चाहिँ वाद विवाद गर्नुहुन्न, यो कुरा चाहिँ।
हाम्रो बाजे पनि क्रिस्चियनै हो।
तपाईँहरू चाहिँ बुद्धिस्ट,
म त अब सबै, म त जे पायो त्यही खाने हो होइन। अब दाल सब्जी जे होस्, म कसैले हेला नगर्ने कि
हिन्दू पनि क्रिस्चियन पनि सबै अल्लाहलाई पनि मान्ने। तपाईँलाई त गाह्रो हुने भयो नि त त्यसै त, सबै भगवान्ले तान्ने भयो नि त तपाईँलाई त सबै कुरो
म जहाँ गए नि मिल्ने कि, जहाँ गए पनि मिल्ने म।
होइन। भगवान्ले चाहिँ लाँदाखेरि भन्नु खोजेन। अन्त हाम्रो यो ठुलो बाटो रहेछ, अब हामी यहाँ सर्टकट हिँड्दैछौँ। बाटो यस्तो रहेछ अरे उहाँको, तर हामी यो अर्काको जग्गाबाट जाँदैछौँ। अघिको घरहरू जग्गाहरू यहाँ चाहिँ 16 लाखको घर त्यही हो, प्लस हाम्रो 4.5 रोपनी त्यहाँ छ। त्यो जग्गा चाहिँ तपाईँले टुक्रा आधी रोपनी 8 आनाभन्दा माथि माथि होइन, 8 रोपनीसम्म 8 आनासम्म चाहिँ लिन सक्नुहुनेछ है। आनाको 3.5 बाटो 20 फिटको, पछाडिको पनि छ रहेछ बाटो, गोरेटो बाटो। त्यहाँ चाहिँ मिलाएर दिनुहुन्छ दाइले, आफ्नै जग्गा हो। अनि हाम्रो माथि देख्नुभएको दृश्य हेर्नु नि, यो चाहिँ हाम्रो पाथिभरा मन्दिर। यहाँबाट तपाईँ सिधै गयो भने ठ्याक्कै हेटौँडा पुग्नुहुन्छ। हेटौँडा जानलाई फेरि बाटो यस्तो दामी रहेछ अहिले, मजाले मिलाएर क्या, त्यो भनौँ न पिचै पिच पिचै पिच होइन, काहीँ काहीँ चाहिँ अलिअलि गोरेटो बाटो रहेछ। अनि तपाईँलाई यहाँ अरूभन्दा नि हाम्रो पहिरो सहिरो जाने छैन कि, पहिरो पनि नजाने प्लस बाढी पनि नआउने। यसपालि चाहिँ यो हाम्रो टिका भैरव मन्दिरमा धेरै बाढी आएको छ। टिका भैरव मन्दिर चाहिँ अलिकति तल यतापट्टि यो दाइ जुन हिँड्नु भएको छ नि, त्यहाँ यस्तो गयो भने टिका भैरव मन्दिर आउँछ। यताबाट जग्गा चाहिँ उहाँको हो। अनि तपाईँहरूको पनि बेच्नु छ भने हाम्रो डिस्क्रिप्सनमा मेरो नाम नम्बर हुन्छ है, डिस्क्रिप्सनमा भन्दा डाइरेक्ट राखिदिन्छु, 9746432358। यो चाहिँ म सुजित तामाङ हो, उहाँकै जग्गा हो यो। उहाँले अब यहाँ हजुर उयो लप्सी ग्रुप होइन, यो जग्गामै जानु मिल्दैन, कहाँ जाने? बाटो चाहिँ कुन बाटोले छोएको छ कि छैन? तलको बाटो छोछ, गोरेटो बाटो। कति आना छ त यहाँ? 2 रोपनी 10 आना। अनि यो एक मुष्ट त लिन सक्दैन, काटेर दिने कि नदिने? काटेर पनि दिने। कतिसम्म दिने यहाँ काटेर? होइन रोपनीको 15 होइन, अब तपाईँले काटेर चाहिँ कति दिने भन्नुहुन्छ कि?
अब कति दिनुहुन्छ होइन?
अघिको जस्तै 8 आनासम्म दिने हो कि? बाटो चाहिँ राखेर दिने, बाटो त दिनु पऱ्यो दाइ, नभए फेरि गाह्रो हुन्छ नि त मान्छेलाई। ल हामी आज कोन्जेक्सन गाउँपालिका मजाले घुम्नेछौँ। आज स्याटरडे दिन होइन, शनिबारको दिन। यसरी ल यहाँ पनि छ है विकास, उहाँ यहाँ चाहिँ सस्तो जग्गा अरे। यो रोपनीको 15 लाख। यहाँ 2.5 रोपनी काटेर दिने, 2.5 रोपनी काटेर दिने, बाटो राखेर। अब यहाँ उहाँ जग्गा धनीसँग फोन नम्बर राखिदिन्छ, हामी उहाँलाई सल्लाह गरेर लिन सक्नुहुनेछ। अब कहाँबाट कति के दिने भन्ने चाहिँ दुईजना सल्लाह गरेर हाम्रो जग्गा धनी र बाटो गोरेटो बाटोले सस्तो जग्गा भएको हुनाले रोपनीको 15 लाख भने सस्तै हो।
रोपनीको 15 लाख
2.5 रोपनी अनि 8.5 आनादेखि काटेर दिनु मिल्छ है। 8 आना। ए जग्गा हेर्दाखेरि त राम्रो रहेछ त आइसकेपछि त। त्यहाँ माथिबाट हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो जस्तो लागेको थियो, तर यहाँ फिल्डमा आइसकेपछि चाहिँ दामी रहेछ। ल यो कति जान्नु त, कहाँ झर्ने हो? अझै तल हो?
यताबाट
कहाँ झर्नु भयो? यहाँ त्यो त बाटै नदेखेँ नि, यहीँ बाटो रहेछ। ल आज तपाईँहरूलाई हामीले मस्त
स्टार्टिङ बाटो यहाँबाट होइन,
यही टच भएको बाटो तलबाट चाहिँ तल हो यो होइन रे।
बाटो यहाँबाट टच रहेछ नि, स्टार्टिङ चाहिँ यहाँबाट रहेछ नि त।
ए जग्गाको टच चाहिँ यहाँदेखि हो दाइ, यहाँदेखि।
हो त्यहाँ
ए बाटो त जग्गा त ठिकै रहेछ त, माथिबाट हेर्दाखेरि चाहिँ कस्तो कस्तो जस्तो लागेको थियो, ठिकै रहेछ जग्गा चाहिँ यही रहेछ, ठिकै रहेछ। यहाँ हाम्रो भाइहरू बसेको ठाउँ। मैले माथि हेर्दाखेरि चाहिँ अलिक नराम्रो हो कि जस्तो लागेको थियो, तर यहाँ फिल्डमा आइसकेपछि चाहिँ अनुभव हुँदो रहेछ। अनि जग्गाहरू चाहिँ तपाईँले यो भिडियोमा हेरेर भन्दा पनि यहाँ आएर हेर्न सक्नुहुनेछ कति राम्रो छ भन्ने कुरा चाहिँ यहाँ आइसकेपछि मात्रै थाहा हुँदो रहेछ। अघि माथिबाट हेर्दाखेरि चाहिँ कस्तो जस्तो जस्तो लागेको थियो होइन, यहाँ आइसकेपछि चाहिँ
त्यो चाहिँ यो सुँगो काट्नु,
यो टुङ्गो काट्नुपर्छ,
सुँगो काटेर राम्रै
यहाँ चाहिँ वाल लाउने।
वाल लाउनै पर्यो नि। उयो यति यति यो काटिदियो भने
हजुर ल जग्गा त राम्रै रहेछ त।
पहिरो जाँदैन यो है।
ए हेर्नु न कस्तो कहाँ 2 रोपनी पुग्छ र यो
पुग्छ, नाप्नु त्यो नापेरै दिने हो नि त होइन।
नापेर दिने हो। कस्तो थोरै जस्तो लाग्यो कि मलाई हेर्दा चाहिँ।
कहाँदेखि कहाँसम्म
यो सबै होला। ल तलबाट खिच्छौँ है हामी, मैले देखाउँछु तपाईँहरूलाई। ए यहाँ पनि छ, यहाँ कुन?
डिल परेर।
ए डिल सबै।
त्यो बारीसम्मै पर्छ कि।
यो लप्ची फेदहरू होइन। उहाँसँग सल्लाह गर्नु है। अनि के के नबुझेको कुराहरू उहाँले वडा सोडामा लगेर, वडामा त अब आफै जानु, उहाँले त के लान्छ र। यदि कुराहरू बुझ्नु मन छ, यो अब कस्तो विवाद परेको छ कि छैन, के कस्तो छ भनेर बुझ्नु चाहनुहुन्छ भने चाहिँ वडामै जानु है। तपाईँ आफै वडामा गए पनि भयो। अनि हाम्रो यहाँ मालपोत छ लगनखेल, यहाँको चाहिँ लगनखेलमा पर्छ, लगनखेलमा गएर बुझे पनि हुन्छ। ठाउँहरू राम्रो छ, घरहरू सबै भइसकेको, रोपनीको जम्मा 15 लाख भन्नुभएको छ। अरू छ कि दाइको कुनै? अनि यो मेन बाटो भने यसको बाटो चाहिँ यहाँनिर रहेछ होइन, यहाँ देखाइदिन्छु। यो जुन बाटो छ नि यो तलबाट यो बाटो हो, यो देख्नुभएको गाउँको बाटोबाट आउने रहेछ। यसो टच भएर सर वहाँबाट यस्तो भएर आउने बाटो रहेछ। यो देख्नुभएको बाटो छ नि, यो बाटो चाहिँ सर यसरी आएर यो डाँडै भनौँ न उहाँको रहेछ। मिलाएर दिनु, उहाँ अब अलिक पुर्खौली सम्पत्ति भएको मान्छे हो, मिलाएर दिनुहुन्छ होला उहाँले। यहाँ उयो घर पनि उहाँकै हो, त्यो पसल छ ठुलो यहाँ नल्लु बजारमा, यो निलो जस्ताको घर उहाँकै हो। उहाँ आएर पसलमा आएर भेट्न चाहनुहुन्छ भने पनि भेट्न सक्नुहुन्छ। यो निलो जस्ताको घर हेर्नु, यो उहाँकै घर हो। उहाँ पसलमा आएर सल्लाह गर्नु, बस्नु, अनि केही जिज्ञासाहरू छ भने यसो फोन गरेर मलाई पनि सोद्धा हुन्छ। तपाईँलाई कोही नबुझेको कुराहरू कस्तो अब कुनै कुनै कुराहरू हुन्छ नि, समस्यामा परिरहेको हुन्छ है। अनि तपाईँले हाम्रै जग्गा किनेर होइन कि जग्गा सम्बन्धी कुनै समस्या छ भने अरूको किने पनि केही फरक पर्दैन। यदि बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन गरेर बुझ्न सक्नुहुनेछ। अब यो चाहिँ समय मिलाएर फोन गर्नु होला, म पनि कहिलेकाहीँ बिजी हुन्छु होइन, मेरो पनि आफ्नै काम छ, पर्सनल काम। यो चाहिँ अहिले चाहिँ पहिला चाहिँ हामीले फुल टाइम गरिरहेको थियौँ, अहिले पार्ट टाइम गरेको भएर अब हाम्रो पनि आफ्नै समय हुन्छ, त्यही भएर समयमा गर्नुहोस् कल, त्यतिखेर हामी तपाईँको कल रिसिभ गर्छौँ। अनि पछि फेरि कल ब्याक पनि गर्छौँ, बुझाइदिन्छौँ है। ए हेर्नु त यो बाटो पनि कस्तो दामी ल्याएछ अहिले। बाटो त पुरै खनेर लगायो क्या त यहाँ त है, डोजर लगाएको नक्सामा भएको बाटो हो त यो।
खनेरै लगायो। यो नक्सामा त युटिलिटी छ होइन।
ए आफ्नै आफ्नै होला नि त, व्यक्तिको काटेर त्यो पनि पाइहाल्यो नि। ल जाऊँ न त दाइ, अरू कुनै छैन राख भनौँ, छैन भने अब जाऊँ।
त्यो भएको त 2.5 भन्छ त।
सिमाना लगाएको छ नि, त्यो 2.5 भन्छ।
कुन चाहिँ
उयो सिमाना लगाएको छ नि,
सिमाना लाग्यो भने कतापट्टि खै? ए उ त्यो पोल हालेको 2.5 रे आनाको बाटो चाहिँ यही।
त्यो ऊ त्यहाँ छ, त्यहाँ अनि त्यहाँ। अनि त्यो हेर्दा यो
कति पऱ्यो रोपनीको 15 भनेपछि कति पऱ्यो आनाको? ए ल
यत्तिको राम्रो त ठिकै हो त है। नक्सामा गोरेटो छ, रोड पनि छ होइन।
ठिकै। टच पनि रहेछ
तपाईँको यहाँ अब बाढी पहिरो जाँदैन। अहिले प्रायः बुद्ध चित्त रोपेको
यहाँनिर। ए विकासले किने नि हुन्छ ल, बुद्ध चित्त रोप्ने भने नि तिमीले यहीँ रोपे पनि भइहाल्यो नि।
उता छ नि, उयो त्यो वडाको यतापट्टि छ नि, त्यो जाली राखेर छ होइन, त्यो 20 लाखमा
भाडामा लिएको?
होइन, त्यो एउटा बोर्ड के उसले 5 वर्षको लागि उसले चलाउँछ कि, सिसी क्यामेरा राखेर ओके टोके सबै छ त्यहाँ, हेर्न गयो भने कुनै समस्या छैन त्यहाँ, मजाले बोलिरहेको थियो कि।
ए एउटा बोटकै 20 लाख? ए ए ए
अनि त्यो जब त्यो फुल फुल्छ नि त्यतिखेर चाहिँ मान्छे आउँछ त्यहाँ सेक्युरिटी गार्ड।
ए सेक्युरिटी राखेरै चलाउने है अहिले त। ल।
अनि त्यो उसले एग्रिमेन्ट गरेर त्यसले घर बनाएको कस्तो दामी।